र हाम्रो यो जावलाखेलको वडा समितिको 4 नम्बर वडाको मतदान स्थल हो यो चाहिँ हामीले यहाँ बनाइरहेको अहिले। त्यस पछाडि यहाँ चाहिँ 6वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन्। 6वटा मतदान केन्द्र चाहिँ यस्तो खालको संयोग छ कि यसमा चाहिँ सबै महिलाले नै म्यानेज गर्दै हुनुहुन्छ। यो मतदान केन्द्र चाहिँ 6वटामै मतदान अधिकृत लिएर सहायक कर्मचारी सबै महिला हुनुहुन्छ। र यसमा अर्को रोचक कुरा चाहिँ हाम्रो सुरक्षाकर्मीहरू पनि सबै महिला नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यो चाहिँ महिला मैत्री मतदान स्थल भनेर यसलाई चाहिँ 3 नम्बर क्षेत्रले तोकेको छ होइन। अब यहाँ हाम्रो चाहिँ अहिले मतदानको तयारी चाहिँ तीव्र रूपमा भइरहेछ, यहाँले देख्नुहुन्छ। अब हामीले चाहिँ अहिले यो महिला पुरुषलाई चाहिँ च्यानलिङ गर्नको लागि चाहिँ लाइनहरू बनाइरहेको छौँ होइन। त्यस्तै अब अरू चाहिँ भनौँ न अब प्रतिनिधिहरू हुनुहुन्छ, दलका प्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ हामीले प्रवेश पासहरू, अनुमति पत्रहरू पनि दिइरहेको छौँ अहिले। त्यस्तै अरू भनेको अरू जति पनि अब निर्वाचन सम्पन्न गराउनको लागि गर्नुपर्ने सम्पूर्ण कार्यहरू चाहिँ भइरहेको छ। अनि भोलि चाहिँ हाम्रो अब 7 बजे सार्प मतदान सुरु गर्छौँ हामीले। अनि त्यस पछाडि चाहिँ 5 बजेभित्र चाहिँ हामीले लक्ष्य अनुसार चाहिँ अब शान्तिपूर्ण रूपमा चाहिँ मतदान गरेर चाहिँ मतदान निर्वाचनलाई चाहिँ सम्पन्न गराउने चाहिँ हामीले उद्देश्य राखेको छौँ।
भौतिक।
अहिलेसम्म हामीले त्यस्तो चुनौती चाहिँ केही पाएको छैनौँ, किनभनेदेखि अब यो भनेको निर्वाचन भनेको चाहिँ राजनीतिक दल, कर्मचारी प्रशासन, सुरक्षा प्रशासनको चाहिँ एउटा संयुक्त प्रयास हो नि त। त्यो प्रयासमा चाहिँ सबैजनाले आफ्नो आफ्नो चाहिँ तर्फबाट एकदमै राम्रो इनपुट दिइरहनु भएको छ। त्यो भएर ओभरअल हिसाबले चाहिँ त्यस्तो तयारीमा थ्रेटहरू त्यस्तो केही पनि हामीले पाएका छैनौँ। सबै कुरा एकदम सोचे जस्तै अनुकूल रूपमा नै भइरहेको छ।